ठमेलमा होइन, बिर्तामोड दिदीबहिनीहरूलाई नचाउने बोकाहरू चाहिँ कहाँ छन् त फेरि? ती बोकाहरूको कुरा त्यहाँ आएको छैन। ओलीमा राष्ट्रवाद छैन, प्रचण्डमा क्रान्तिकारिता छैन भनेर उद्घाटन गर्ने पहिलो व्यक्ति त मै हुँ वास्तवमा। डाक्टर सुन्दरमणि दीक्षित पनि त्यही पङ्क्तिमा हो। विप्लवले आज गरेको विप्लव र हिजो माओवादीहरूले प्रचण्डले गरेको जनयुद्धको बिचमा के तात्पर्य? हिजो केपी ओलीको त्यही कुरा गर्दाखेरि केपी ओली भइने हो भने विप्लवको यही कुरा गर्दाखेरि फेरि किन विप्लव नभए? सभापति महोदय, मञ्चका नेता र वक्ता साथीहरू, उपस्थित मित्रहरू, पत्रकार बन्धुहरू, धेरै कुरा त आज आइसकेको छ, विस्तारमा प्रकाश पार्नु भएको छ। कतिपय कुराहरू हामीले त्यसरी बुझेको पनि थिएन। वास्तवमा एउटा नयाँ पर्सपेक्टिभ हाम्रो युवा बुद्धिजीवी युग पाठकजीले पनि छोडेर जानुभएको छ। यो रोचक घोचक दुवै भएको छ। सबैलाई के लागेछ भने अघि भनेको कुरा मेरा लागि हो र कसैलाई के लागेछ भने यो अरूहरूका लागि हो। समष्टिमा चाहिँ के भने यो अलिकति रोचकै भएको छ, घोचकै भएको छ। यो सत्य हो कि हामीले हिँडेको बाटो, हामीले बनाएको इतिहास, हामीले गरेको काम, हामीले लडेको जनयुद्ध, हामीले ल्याएका प्राप्तिहरू, हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको धर्मनिरपेक्षता, हामीले बनाएको समाज, यो के समाज हो भन्ने प्रश्न वास्तवमा उठेको छ। किनभने यो समाजले युवालाई रोजगारी दिएन, दिदीबहिनीहरूको अस्मिताको रक्षा हुन सकेन, संसारको अत्यन्तै निर्धनतम मुलुकमा पर्छ अफ्रिकाको कङ्गो भन्ने, त्यहाँ आज हाम्रा दिदीबहिनीहरूले नाच्नु परेको छ कङ्गोमा। यो लोकतन्त्रको उपहास हो यो। Not Kenya, Congo, not Kenya, Congo अत्यन्तै गरिब मुलुकमा पर्छ त्यो। त्यहाँ गएर हाम्रा दिदीबहिनीहरू नाचिए, पक्राउ परे। ठमेलमा होइन, बिर्तामोडमा होइन, यो ठमेल बजारमा बिर्तामोडमा हाम्रा दिदीबहिनीहरूलाई जगटामा समातेर ट्रकमा कोचिन्छ। दिदीबहिनीहरू एक्लै नाच्न गएका हुँदैनन् नि त्यहाँ। दिदीबहिनीहरूलाई नचाउने बोकाहरू चाहिँ कहाँ छन् त फेरि? ती बोकाहरूको कुरा त्यहाँ आएको छैन। यी बोकाहरूलाई पनि ल्याउनुपर्छ सडकमा। बजेटका कुरा आउँछन्, विकासको मोडलको कुरा आउँछ, सम्पूर्ण कुराहरू यहाँ आउँछन्। केपी ओलीको कुरा आउँछ, राष्ट्रियताको कुरा आउँछ, नाकाबन्दीको कुरा आउँदैन। नाकाबन्दीमा तराईमा गएर पलेटी मारेर बस्ने बुद्धिजीवीहरूको पनि कुरा आउँदैन। प्रचण्डको चुनाव घोषणा पत्र बोकेर चुनाव प्रचारमा हिँड्ने बुद्धिजीवीहरूको पनि कुरा आउँदैन, आउँदैन नि। आफूलाई मन परेको कुरा मात्रै आउँछ यहाँ। आफूलाई मन परेको कुरा अन्तिम सत्य हुँदो रहेनछ, त्यो कुरा देखियो। हाम्रो भनाइ के थियो भने नेपालका विरुद्धमा नाकाबन्दी लागेको थियो। युद्धशास्त्रका दृष्टिकोणले नाकाबन्दी भनेको युद्ध जस्तै मानिन्छ, अझ युद्धभन्दा पनि खतरा मानिन्छ। जब आफ्नो मुलुक युद्धमा परिराखेको छ र विदेशीहरूका फडाहरू आफ्नो मुलुकको विरुद्धमा आक्रमणकारी रवैया लिएर आइरहेका हुन्छन् र त्यस आक्रमणको विरुद्धमा झुटो नै सही कुनै नेता बोलिराखेको छ, कुनै सङ्गीत बजिराखेको हुन्छ, कुनै युवा बोलिराखेको हुन्छ भने त्यसलाई हामी होइन भन्न सक्दैनौँ। त्यो ठिक छ, त्यसको विरुद्धमा प्रतिकार हुनुपर्छ, प्रतिरोध हुनुपर्छ। यो खड्गौलीको कुरा होइन, किनभने त्यो बेला काठमाडौँमा बस्ने ठुल्ठुला नेताहरू अझ आक्रमण हुनुपर्छ, अझ आक्रमण गरिनुपर्छ भन्थे। ती मान्छे जोसुकै र जस्तोसुकै अनुहारका भए पनि हामी ठिक हो भन्न सक्दैनथ्यौँ। हामीले भनेको कुरा यति थियो, खड्गौलीमा राष्ट्रवाद छैन, प्रचण्डमा क्रान्तिकारिता छैन भनेर उद्घाटन गर्ने पहिलो व्यक्ति त मै हुँ वास्तवमा। नेपालको समग्र क्रान्तिलाई म, कम्युनिस्ट क्रान्तिलाई म यो कम्युनिस्ट क्रान्तिसँग सम्बन्धित होइन भनेर पिएचडी गर्ने मान्छे नै मै हुँ। आज त्यो व्यङ्ग्य पनि मैले नै सुन्नुपर्छ भने योभन्दा ठुलो दुखान्त अर्को हुन सक्दैन। अरूलाई मात्रै पढाउने होइन, आफू पनि पढ्नुपर्छ। अरूले पढेको हो कि होइन भनेर जजमेन्ट गर्ने हो भने आफूले कति पढेको छ त्यो पनि हेर्नुपर्छ। फेरि आफैमा पढ्नु मात्रै ठुलो कुरा हुँदैन, जवाफदेहिता पनि त्यत्तिकै चाहिन्छ। मुख्य कुरा के भने हाम्रो नेपाली समाज समृद्धि, सुशासन, र स्थायित्वको बाटोमा गएको छैन। अनेक आँकडाहरूले त्यो कुरालाई पुष्टि गर्छन्। ती आँकडाहरू कस्ता छन् भनेर हेरियो भने त्यसलाई महेन्द्रीय राष्ट्रवाद भन्नु सर्वथा गल्ती हुन्छ। म केही आँकडाबाट भन्छु। 2007 सालको दशकमा नेपालको भारतसँगको निर्भरता 95% थियो। खालि व्यापारको कुरा गर्दैछु म। 12 सालमा यो बढेर 98%मा पुग्यो। पञ्चायतले 30 वर्षमा यसलाई घटाएर 30%मा ल्यायो, 98बाट 30%मा ल्यायो। अहिलेको 30 वर्षको शासनले फेरि यसलाई बढाएर 80%मा पुर्याएको छ। 80% व्यापार घाटा आज हाम्रो भारतसँग हुन्छ। यही व्यापार घाटाले गर्दाखेरि आज हाम्रो मुलुक प्रतिरक्षात्मक छ, कमजोर छ। यो भनियो भने के दरबारिया भइने हो, मण्डले भइने हो, महेन्द्रीय भइने हो? यही व्याख्या लिएर हिँडेका छन् यो देशका मान्छे। यिनीहरू बौद्धिक होइनन् र यिनीहरू यो देशलाई हेर्न सक्ने नेताहरू होइनन् भन्ने मेरो आफ्नो दृष्टिकोण छ। यो भन्दाखेरि नै आज प्रतिगामी भइयो। त्यसो भने के गर्दा क्रान्तिकारी भइन्छ? बाबुराम क्रान्तिकारी हुन्, यो झुट हो म भन्थे। कहाँ आइपुग्यो त कुरा आज? प्रचण्डहरूले जनयुद्ध लडे, तर एउटा समयमा सीता हाम्रो गजुरेल कमरेड यहीँ हुनुहुन्छ, हाम्रो गोपाल किराँती यहीँ हुनुहुन्छ। उहाँहरू ज्यान हत्केलामा लडेर लिएर हिँड्नु भएको थियो। ज्यान हत्केलामा लिएर लडेर हिँडेको कुरा।